आज म सीमा दीपक पुन यहाँहरूको माझमा उपस्थित भएको छु। आज यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलबाट उपस्थित भएको छु। साथै नमस्कार पनि भन्न चाहन्छु। आज हामीहरू रोल्पाको अत्यन्तै पश्चिम त नभन्नु पूर्व भागमा चाहिँ हामीहरू औपे भन्ने ठाउँमा मण्डली उद्घाटन गर्ने क्रममा जाँदैछौँ। हामीहरू यहाँ देख्न सक्नुहुन्छ यो वन जङ्गलहरू साँच्चै नै सुन्दर ठाउँ छ। हामीहरू यहाँ साँच्चै नै यस्तो ठाउँमा पनि, विकट ठाउँमा पनि टेम्पो लिएर आएका छौँ। पछाडितिर आउँदै हुनुहुन्छ, यहाँहरू देख्न सक्नुहुन्छ यो दृश्य। साँच्चै नै परमप्रभुले भन्नुभएको छ, तिमीहरू नगएको ठाउँहरूमा जानेछौ, तिमीहरू जुन भूमिको जानेछौ म त्यो ठाउँ तिमीहरूलाई दिनेछु भन्नुभएको छ। साँच्चै नै आज हामीहरू यस्तो ठाउँमा आएका छौँ ताकि यो तन्तलापुर घाममा छौँ। पछाडि आउँदैछ टेम्पो, देख्दै हुनुहुन्छ यहाँहरू। टेम्पो आइरहेको देख्नुहुन्छ यहाँहरूले। साँच्चै नै हाम्रो यो दर्शन पुरा गर्नलाई भन्ने भजन बजिरहेको छ, यहाँहरूले देख्दै हुनुहुन्छ। टेम्पो यस्तो ठाउँमा पनि आउँदैछ है। यहाँहरूले तराईमा मात्र देख्नुहुन्छ, तर यस्तो पहाडी भेगमा पनि प्रभुको दासले ल्याउँदै हुनुहुन्छ। पछाडितिर अलि यहाँनिर माटो चाहिँ अलि लर्किँदो रहेछ। यहाँ बलौटे माटो परेको छ, चिप्लो चिप्लो छ। पछाडितिर प्रभुका जनहरूले ढकेल्दै आउँदै हुनुहुन्छ। यसरी पनि प्रभुको सेवाकाई हुँदैछ, यहाँ देख्दै हुनुहुन्छ। साँच्चै नै आफू बचाउँ अरूलाई नै बचाऊ भन्ने भजन यहाँहरू देख्दै हुनुहुन्छ। तलतिर देख्नुहुन्छ त्यो गाउँ ठाउँहरू हो। म यहाँहरूको माझमा उपस्थित भएको छु र बोलिरहेको छु म दीपक। साँच्चै नै आफू बचेर अरूलाई बचाउँदै जसरी यीशु ख्रीष्ट आउनुभयो, यहाँहरूले देख्दै हुनुहुन्छ। अलि पिकअप छोडेको छ, यहाँ हेर्दै हुनुहुन्छ है। यस्तो ठाउँमा पनि हामीहरू लग्ने प्रयास गरिरहेका छौँ। अब हामीहरू गाडी ढकेल्ने प्रयासमा छौँ। साँच्चै नै यति बेला गइरहेको छ, यहाँहरू देख्दै हुनुहुन्छ। हामीहरूले यसरी गाडीलाई झट्का मार्दै गइरहेका छौँ यो पुरा गर्नलाई दर्शन। साँच्चै नै यति बेला छौँ है हामीहरू। आदरणीय पास्टर हुनुहुन्छ। धन्यवाद छ। हामीहरू यति बेला बेथेल चर्च रोल्पाबाट ऐपे, जुन ऐपे गाउँमा जाँदैछौँ। पारी वन जङ्गल देख्नुहुन्छ, पारी दाइबाङ छ, खड्डर। अब हामीहरू गाडीमा चढ्न लाग्छौँ फेरि। हामी साथी चाहिँ सबैजना है। प्रभु येशूलाई धन्यवाद छ। यो यात्रा कस्तो लागिरहेको छ आदरणीय प्रभुका जनहरू? साँच्चै
जिन्दगीमा राम्रो उपहार प्रभुले दिनुभएको छ।
फेरि हामी जाँदैछौँ है, यो जाँदैछौँ हामीहरू। यसुको नाउँमा, यसुको नाउँमा, यसुको नाउँमा, यसुको नाउँमा हामीहरू धकेलिरहेका छौँ है। यस्तो बाटो छ, देख्दै हुनुहुन्छ नि, हेर्नुहोस्। है, यीशुको समर्पित चेला बन्दैछु हामीहरू, गीतले भने जस्तो। हालेलुया। हाम्रो एकजना चालक हुनुहुन्छ प्रभुको जन, उहाँ पास्टर पनि हुनुहुन्छ। कस्तो लागिरहेको छ हजुरलाई?
एकदम रमाइलो,
के भन्नुहुन्छ यो यात्रामा कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ।
कहिले आउनुभएको थियो यहाँ?
पहिलोचोटि हो हजुर यसमा।
पहिलोचोटि। उत्साहित हुनुहुन्छ? साँच्चै नै हामीहरू यसरी आएका छौँ, खुसी छौँ, उत्साहित छौँ। कति गाह्रो हुँदो रहेछ यस्तोमा गाडी चलाउँदा?
रमाइलोको कारणले गर्दा, आनन्दितको कारणले गर्दा केही पीडा छैन।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो आदरणीय बालकुमार पुन।
पास्टर हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै हाम्रो यो यात्रा अझ अगाडि बढिरहेको छ। हामी अलि माथि देखाउनेछौँ, अहिले भने फेरि एकैछिन विश्राम लियौँ।
यो माटो किसिमको हुने रहेछ क्या, चल्नै दिँदो रहेछ अगाडि बाटो, लड्किँदो रहेछ यो बाटो। यहीँबाट झट्का लाएर जान्छु म है।
घन्काइदिउ मादल।